सेभ सोइलको बारेमा त अब त्यही हो, वृक्षारोपण गर्नुपर्छ होइन। र एउटा व्यक्तिले थोरैमा पनि 100वटा 200वटा चाहिँ बिरुवा रोप्नुपर्छ जस्तो लाग्छ जीवनभरमा होइन। सके त धेरै गर्दा हुन्थ्यो। यो सेभ सोइल भन्ने जुन तपाईँहरूको छ होइन, यो चाहिँ नि कुरामा म त पहिल्यैदेखि मेरो अब नीति तथा कार्यक्रममै पनि पर्छ र कोइन्सिडेन्स भन्नु पर्ला तपाईँहरूको पनि के अरे यो चलिराखेको रहेछ। म यहाँहरूको यो कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्न चाहन्छु। यसमा नगरपालिका पनि होइन नीतिगत हिसाबले लागेकै छ।
एउटा सुन्तला पहिले 50 वर्ष खाँदा पुग्थ्यो भने अहिले आएर एउटा सुन्तला बराबरको पौष्टिक आधार लिनको लागि हामीले कमसेकम 8वटा सुन्तला अहिले खानु सक्नुपर्छ। सरकारको नीति चाहिँ यस्तो आउनु पर्यो कि माटोलाई बचाउने मात्र होइन कि यो माटोलाई उर्वर बनाउनेतिर पनि हामीले आफ्नो शक्ति स्रोत साधनलाई चाहिँ परिचालन गर्न सक्नुपर्छ।
हामी लगभग निजगढ र चपुरको घना जङ्गल बिचमा छौँ। लगभग निजगढ आइपुग्न लाग्यौँ।
1, 2, 3.
त्यो केराकोटमा लु यहाँ बसौँ, प्राकृतिकको चौतारामा बसेर फोटो खिचौँ।
हजुर, फोटो खिच्दा।
धन्यवाद।
डक्टर मात्रै होइन, डक्टर पढाउने पनि पैसा
बाटो पर्खेर
छ। यो बेसार के हुन्छ, अदुवा के हुन्छ भन्दाखेरि बजारमा आयो, सिँगै बेच्यो, इन्डिया जान्छ, अनि त्यसलाई फेरि मोडिफाई गरेर आइपुग्छ यहाँ, अनि महँगोमा परिन्छ। योलाई यहीँ धरानमै एउटा सानो फ्याक्ट्री खोल्दा किन मान्छेले जागिर पनि पाउने, एउटा बेसारको पनि राम्रो हुने, अदुवाहरू राम्रो हुने, सस्तो पनि हुने। अब तपाईँको बाख्रा पालन हेरौँ त, किन why we bring goats from other side? हाम्रो दसैँ तिहारको लागि, फेस्टिभलको लागि यिनी हुन्छ नि गर्दा टन्ने। आज अहिले तपाईँको 1 मिनट 10 बजी पछाडि हेर्नुहोस् त, यहाँ बाख्रा कति चराउन आएको छ, तर उनीहरूको बाख्रा किनिदिँदैनन्, तर ऊ कता कताको बाख्राहरू किनेर ल्याएर खाइन्छ। अनि हाम्रो स्रोत त खुब छ। यी अब यो एउटा मानिलियो यही बारीमा यहाँ गाईबस्तु पाल्यो भनेदेखि यहाँ खेतीपाती थोरै हुन्छ।
हामीले चाहिँ यो विषयमा कस्तो अनुभव गऱ्यौँ भने साना ग्रासरुट लेभलको मान्छेलाई बुझाउँदा उहाँहरूले बरु बुझ्नुहुन्छ, तर सबैजनालाई बुझाउन त निकै नै समय लाग्छ।
हजुर हजुर,
धरान नेपालभरि नै कुद्न, नेपाल पुरै कृषि प्रधान हो।
लाग्छ लाग्छ,
त्यही भएर यसलाई माथिबाट चाहिँ हामी पोलिसी लेभलबाट नै यो कुरालाई ल्याउन सक्यौँ, माथिल्लो तहबाट नै हामीले सबैसम्म पुर्याउन सक्यौँ भने प्रभावकारी हुन्थ्यो, छिटो हुन्थ्यो भन्ने उद्देश्यले हाम्रो मेयर साहब
हजुर हजुर हजुर,
भरे मलाई यो बाटो लानु, यो बाटो त लानु राम्रो छ नि म
जस्तो मान्छेहरूलाई सबैजनालाई समेटेर जसले चाहिँ नीति निर्माणमै प्रभाव पार्न सक्छ क्या, जसले चाहिँ अर्थ राख्छ, उहाँहरू जस्तो व्यक्तित्वलाई समेटेर
सक्छ,
फेरि बाइक कहाँ राख्नु भएको छ होला नि?
भोलिको
होइन, पैदल
हजुर हजुर
सैनिक भवनको 11 बजेको कार्यक्रम गर्दैछौँ।
आएको,
त्यो भएर हजुरहरूको उपस्थिति त एकदमै हामीलाई आवश्यक
हजुर।
पैदल पैदल।
छ।
अब जस्तै मानिलियो है सानो कुरा, यो जति पनि यो बगर छन् नि, यो बगर छ नि, यसलाई चाहिँ तपाईँको अरू केही पनि होम पाइप लगाइदिने, 24 घन्टा त्यो पानी माथिबाट होम पाइप लगाइदिनु चलिरहन्छ।
हजुर हजुर,
माथिबाट तपाईँलाई चाहिँ बाटोको लागि तयारी, यो के अरे धेरै खोला पनि संरक्षण पनि हुन्छ। ठुल्ठुलो मतलब 7 फिटे 6 फिटेको पाइपहरू लगाइदियो भनेदेखि तपाईँ त्यति खर्च पनि पर्दैन। त्यो माथि चाहिँ 2-4 ट्रक गिटी राखिदियो भने गाडीहरू जहिले तहिले चलिरहन्छ। अनि यत्रो जग्गा जमिन छ। अब यसमा तपाईँको खैर हालिदिनु, संसारमा कति महँगो छ खैरको बोटहरू, रातो खैर हालिदिउँ, सेतो खैर हाल्यौँ, लाहा हुन्छ त्यसमा। त्यो लाहाले तपाईँको यति राम्रो काम गर्छ लाहाले, बोट बिरुवाहरू राम्रो हुन्छ। लाहा के अरे खुकुरीको बिँडमा हालिन्छ, लाहा हालिन्छ, भैँसियाको बिँडमा हालिन्छ, दह्रो हुन्छ तिनीहरू।
त्यही ला भनेकै त्यो खयरको बोटबाट त हो नि, बयर खयरको बोटमा त्यो खयर बयर छ भने त्यो फेरि ठाउँ राम्रो हुन्छ, त्यसले माटो पक्रिन्छ, बाल्लो पक्रिन्छ,
हो हो हो, हाम्रो निचोट पनि त्यस्तै नै छ। लगभग एक खाले मात्र खेती भयो, धानै मात्र रोपियो, एक खाले मात्र भएपछि त्यो माटोबाट एक खाले मात्र त्यसले तत्त्व लिन्छ, अनि भनेपछि त्यहाँ एउटा इकोसिस्टम भएन नि त, बायोडाइभर्सिटी भएन।
धानै लिन्छ, भएन, इकोसिस्टम हुँदैन,
त्यहाँ हामीले विषादी मल हाल्दा हाल्दा त्यहाँ हुने सर्प हुन्छन्, गणेउला हुन्छन्, सबै नै मऱ्यो नि त, सबै हराउँदै गए।
मऱ्यो नि, हराउँदै गयो नि,
त्यो दुई चार दिन दुई चार वर्ष हामीले थेगाउँला, त्यसपछि त तिनीहरूले नै त हो जीवित पार्ने।
हो नि।
अनिस दाइ, how was the experience?
हजुर,
कस्तो हुँदैछ?
हालसम्म रमाइलो छ भाइ, धेरैजनासँग भेट्ने मौका मिल्दैछ।
रमाइलो छ है। बाटो चाहिँ अलिक उयो छ है,
बाटो पानी परेर हो,
पानी परेर अझै चिप्लो चिप्लो भइरहेछ।
फ्रेस हुन्छ नि, त्यही खाले लाइफस्टाइल भइरहेको हुन्छ, अलिक फरक हुन्छ, रमाइलो हुन्छ।
त्यो चाहिँ हो।
फोटो त लिउँ न, पहिला त्यो उसै गरिसकौँ कि भन्ने लाग्यो। हो ल ल ठिक छ, यतिकै लिउँ, नमिलाइकन यतिकै लिउँ। यतिकै लिँदा राम्रो आउँछ, यतिकै लिँदा राम्रो आउँछ। ल हालिदिउँ हालिदिउँ। भयो पुरै आउनु भयो त। ए ल ल ए ल लु, यो यिनीहरू अब तल रोपौँ ल, खन्दै रोपौँ ल, खन्दै रोपौँ, खन्दै रोपौँ ल। त्यो खन्ती कहाँ छ? खन्ती खै कता गयो हाम्रो? नमस्ते। ल ल ल ल ल ल
यसमा पनि चाहिने हो।
ल है, ठिकै छ मेरो त के भयो। ल
अनि पक्वा खोलामा
लु जाउँ, काम गर्नु जाउँ अब। भयो, फोटो धेरै भयो, फोटो धेरै भयो, काम गर्नु जाउँ, अनि काम सकेर गरौँ है, काम गर्नु जाउँ अनि काम सकेर गरौँ न फोटो। पारीतिर जाउँ, पारीतिर जाउँ।
यहाँ एउटा हुन्छ, उहाँ तपाईँ
कि रोप्नु न, यहाँ नै रोपिहाल्नु।
इङ्ग्लिस कि नेपाली? हजुर
के अरे?
दाजु, हाम्रो भोलि सानो कार्यक्रम छ कि दाजुहरूको पनि उपस्थिति हुन्छ।
ए thank you. Engineer
उत्तम।
ए
यहाँ झोलामा यसो सिउरिउँ न एउटा।
ल,
सर यहाँ अलिकति उयो गर्नु,
त्यो माटो भएको
झोला यहाँ छ नि। ब्यानर यसो गरौँ न, अब तल मेयर गइसकेको छ, तल छिटो जाऊँ त हामी सबैजना। अब रोप्ने रोपिहाल्छन् कि तल जाउँ होइन, दुई तिनवटा अरू पनि ब्यानर छ, सबै राखेर फोटो खिचौँ न एउटा तल।
यति बेला हाम्रो पकुवा खोलामा मेयर साहब लगायत विभिन्न विद्यार्थी एवं युवा समूहहरूलाई यहाँ देख्न सकिन्छ र उहाँहरू यतिखेर वृक्षारोपण कार्यक्रम गरिरहनु भएको छ र साथसाथै यहाँका फोहोर मैलाहरूलाई पनि सङ्कलन गरेर एक ठाउँमा राखेर फोहोर सङ्कलन कार्य पनि भइरहेको छ र मेयर साहब पनि यतिखेर उहाँ वृक्षारोपणमा एकदमै व्यस्त रहनु भएको छ।
पर्खिन, मेरो झोलाले यस्तो भयो खै झरिसक्यो क्या।
ए यता आइसक्यो, चोरिसक्यो तपाईँको चोरी अपहरण।
यहाँ आइसक्यो।
ढुङ्गा पल्टिन्छ क्या अहिले? ए होइन, पर्दैन पर्दैन, यस्तो होइन, भरे।
कमान दाइ भन्नुहुन्छ यो साँच्ची सेफ सोइल है 10 बजीदेखि बान्चोक अनि सैनिक भवन।
तीर्थ सर हौ।
मैले भित्री चित्र
पल्लो साइड जाउँ। फोटो खिचिदिइरहेको छु मैले। ल
सर, राम सर सुन्नु नै हुन्न।
ल यता हेर्नु है एकचोटि। वाह दामी दामी दामी।
दाइ,
खै उपमेयर साहबलाई तल देखिन त थप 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 थप
होइन होइन, हामी यता हो र
भनौँ न।
राम सर, हामी त यताबाट आएको होइन।
त्यो अलिकति सेफ सोइलको बारेमा पनि केही भनिदिनुहोस् न। यो सेफ सोइलको बारेमा अलिकति भोलि हाम्रो कार्यक्रम थियो कि त्यसको लागि अब धरानेवासीहरूलाई एउटा अनुरोध स्वरूप।
के थियो सेभ सोइलको बारेमा?
हजुर हजुर।
ए अँ, सेभ सोइलको बारेमा त अब त्यही हो, वृक्षारोपण गर्नुपर्छ होइन। अब साथै हामीले के कति कारणले गर्दाखेरि चाहिँ अब भूक्षय भइराखेको छ भन्ने नि बुझ्नु चाहिँ पर्छ जस्तो लाग्छ। अब हामीले अहिले विकासको नाममा जथाभावी डोजर चलाएको कारणले, जस्तै आज हामी जहाँनिर वृक्षारोपण गर्न गयौँ त्यो एरियामा चाहिँ पानी हामी देख्छौँ नि, सर्दोमा किन देख्दैनौँ त भन्दाखेरि हुन त सर्दोमा पनि बगेर आएको छ त भन्नु होला, तर जस उसको हेर्दाखेरि नि यहाँनिर जहिले पनि पानी भइरहेको हुन्छ, त्यहाँ हुँदैन क्या। त्यो भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि जुन ठाउँमा हामी गाडी कुदाउँछौँ, डोजर चलाउँछौँ, त्यहाँनिर चाहिँ तपाईँको के हुन्छ भने पानी पनि दबिएर जान्छ, जलाधार पनि मासिन्छ। साथै त्यसले चाहिँ अब खासै प्रोपर सर्वे नगरिकन त्यो खालको काम गरेकोले होला अब धेरै बाढी पहिरो पनि गइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो डोजरे विकासलाई पनि हामीले अलिकति वैज्ञानिक बनाउनुपर्छ भन्ने पनि मलाई लाग्छ। अर्को चाहिँ अब यो वन जङ्गल, हामीले जीवनमा कतिवटा रुख रोप्यौँ, कतिवटा बिरुवा के अरे रोप्यौँ भन्ने कुरा चाहिँ अब हामीले हिसाब गर्न थाल्नुपर्छ जस्तो मलाई लाग्छ। र एउटा व्यक्तिले थोरैमा पनि 100वटा 200वटा चाहिँ बिरुवा रोप्नुपर्छ जस्तो लाग्छ जीवनभरमा होइन। सके त धेरै गर्दा हुन्थ्यो। र यसरी चाहिँ हामीले चाहिँ नि अब भूक्षयलाई रोक्न सकिन्छ भन्ने हो मेरो चाहिँ बुझाइ। अब यो विषयमा म विज्ञ त होइन, अब यो विषयमा चाहिँ नि विज्ञता हासिल गरेका मान्छेहरूले जति एक्सपर्ट एडभाइस दिन सक्छ त्यति चाहिँ अब मैले दिन सक्दिनँ। तर अब म नीति बनाउने मान्छे भएको कारणले गर्दाखेरि अहिले मैले अब यो धरानमा खोलाखोली ठेक्का लगाएर बेच्ने होइन, राजस्व सङ्कलन गर्ने नाममा के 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 गर्ने गतिविधिलाई म आएपछि मैले रोकेँ, नत्र यो यसपालि पनि होइन त्यो चल्थ्यो। अब पैसा सीमित दिने अनि सीमित पैसा दिएर चाहिँ यति पिरियडभित्र जति खन्दा पनि हुने भनिसकेपछि त उसले त होइन, जस्तै 1 करोडको ठेक्का लगाउँछ, उसले 20 करोडको माल निकाल्छ, किनभने ऊ त व्यापारी हो है, उसले त जति दोहन गरेर गयो त्यति उसलाई तपाईँको प्रफिट हुन्छ भन्ने त्यो किसिमले लागेको कारणले अब यो के अरे ऊ गर्नु हुँदैन भनेर चाहिँ मैले चाहिँ यसपालि त्यो गरेको छु। र यो सेभ सोइल भन्ने जुन तपाईँहरूको छ होइन, यो चाहिँ नै कुरामा म त पहिल्यैदेखि मेरो अब नीति तथा कार्यक्रममै पनि पर्छ र कोइन्सिडेन्स भन्नु पर्ला तपाईँहरूको पनि के अरे यो चलिराखेको रहेछ। म यहाँहरूको यो कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्न चाहन्छु। यसमा नगरपालिका पनि होइन नीतिगत हिसाबले लागेकै छ। हामीले तपाईँको चाहिँ नि अहिले अनधिकृत तरिकाले हुने वन जङ्गल विनाश देखि लिएर चाहिँ नि अब यो खोला नाला ठेक्कापट्टा लगाएर चाहिँ नि माटो बेच्ने, तपाईँको चाहिँ नि गिट्टी बेच्ने, बालुवा बेच्ने, ढुङ्गा बेच्ने कुरालाई पनि पूर्ण रूपमा रोक लगाएका छौँ र यावत कुराहरू छ। र वृक्षारोपण पनि हामीले गरिरहेका छौँ। एभ्री स्याटरडे म तपाईँहरूलाई भन्न चाहन्छु, एभ्री स्याटरडे हाम्रो प्लान्टेसन हुन्छ है। कहाँ हुन्छ भनेर तपाईँहरूले यसो सोद्धा हुन्छ, मैले नभ्याए पनि नगरपालिकामा सोद्धाखेरि तपाईँहरूले खबर पाउनुहुन्छ। र यो अभियानमा आबद्ध सहभागी बन्न चाहनुहुनेहरूलाई म आह्वान गर्न चाहन्छु, इन्करेज गर्न चाहन्छु। तपाईँहरू जस्तो युथ त झन् साह्रो नै अब यो पृथ्वी बचाउनुतिर लाग्नुपर्छ।
हुन्छ मेयर सर, त्यस धेरै धेरै धन्यवाद।
धन्यवाद।